वर्तमान दार्जिलिङ पहाडको राजनैतिक अवस्थाबारे हिल तृणमूल युवा एकाइका जिल्ला महासचिव रमेश कडरियाले आफ्नो मत पोखेका छन्। तिनले आज पत्रकारहरूसँग कुराकानी गर्दै आफ्नो व्यक्तिगत मतको रूपमा रहेको आफ्नो विचारलाई यसरी बताएका छन्।
हाम्रो स्थायी समाधान चाहिँ के हुन्छ त? दार्जिलिङ पहाडलाई सरकारले यति बिघ्न पैसा दियो, नोकरी दियो, सब कुरा दियो, तर पनि दार्जिलिङ पहाडको जनता यहाँको यो टालटुले व्यवस्थामा सन्तुष्टै छैन। भनेपछि अब भारत सरकारले बुझ्नुपर्छ दार्जिलिङ पहाडको गोर्खाहरूको स्थायी समाधान चाहिँ के हो। भारत सरकारले किन चाहिँ दार्जिलिङ पहाडको गोर्खाहरूको स्थायी समाधानको कुरा चाहिँ मेरो सपना गोर्खाको सपना भन्ने भारत सरकार आज पनि चुपचाप छ। आज काश्मीर र लद्दाखलाई दुईटा भाग गरेर केन्द्रशासित प्रदेश बनाउन सक्यो भने आज दार्जिलिङलाई केन्द्र सरकारले बनाउनु सक्दैन? तर आज केन्द्र सरकारले चाहिँ किन गोर्खाहरूमाथि खेलबाड गर्दैछ? र विशेष आह्वान गर्न चाहन्छौँ, पश्चिम बङ्गाल सरकारले दिनुपर्ने कुरा सबै नै दिइसक्यो। हेर्नुहोस्, डिजेसी पनि दियो, जिटिए पनि दियो, सब कुरा दिइसक्यो। अब भारत सरकारले अब गोर्खाहरूमाथिको स्थायी समाधानको कुरा गर्नुपर्छ। स्थायी समाधान, समस्याको समाधान चाहिँ टालटुले व्यवस्था होइन, राम्रो व्यवस्था दिनुपर्छ र जनतालाई बोरामा हाल्ने काम मात्रै गर्नु हुँदैन। घरिघरि हाम्रो सांसद महोदयले पार्लियामेन्टमा कुरा चाहिँ उठाउनुहुन्छ, तर स्थायी स्थायी स्थायीको कुरा मात्रै गर्नुहुन्छ। उहाँले खोलेर स्थायी समस्याको समाधान चाहिँ के हो त्यो कहिले पनि बोल्नु भएको छैन। आज फेरि जेएनएलएफ पार्टीले सिक्स सेड्युलको कुरा गर्दैछ। सिक्स सेड्युल त यो त काम नलाग्ने सिक्स सेड्युल थियो। यदि सिक्स सेड्युल राम्रो सिक्स सेड्युल हुन्थ्यो भने संशोधित सिक्स सेड्युललाई जो चाहिँ 11वटा जात गोष्ठीहरू छ, जो चाहिँ विभिन्न जात गोष्ठीहरू चाहिँ ट्राइबलमा परेको छैन, त्यो ट्राइबलमा लाई पारेर पनि त्यो सिक्स सेड्युल त्यति बेला हुन सकेको भएदेखि राम्रो हुन्थ्यो। आज अर्को व्यवस्था आउने थियो। तर आज हामीले सोचेको स्थायी व्यवस्था चाहिँ के हो, एकदमै सशक्त राम्रो व्यवस्था चाहिँ भारतको केन्द्र सरकारले दिनुपर्छ। यो दार्जिलिङ पहाडको थुप्रै दिनदेखिको समस्यालाई समाधान गर्नुपर्छ। मेरो सपना गोर्खाको सपना मात्रै भनेर एकदमै झुटो बोल्नु हुँदैन र विशेष गरेर हामी केन्द्र सरकारलाई अपिल गर्न चाहन्छौँ, दार्जिलिङ पहाडको स्थायी समाधान भनेको टालटुले समाधान होइन, यहाँको राम्रो समाधान हुनुपर्छ।
आइसिडिएस केन्द्रलाई परिवर्तन गरेर शिशु आलय बनाउने क्रम जारी रहेको छ। यस्तै क्रममा दालिम ग्राम पञ्चायत अन्तर्गत बीचगाउँ गोरुबथानमा नयाँ शिशु आलयको उद्घाटन खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्ती, सिडिपिओ नर्बर्ट लेप्चा तथा जमिनदाता कमलमणि राईका भाइ गुप्तमणि राईको बाहुलीबाट गरिएको छ। यस उद्घाटन कार्यक्रममा पीयूष लेप्चा, सुखदास राई, अगमप्रसाद राई, शिक्षक शिक्षिकाहरू विकास प्रधान, गङ्गा हाङखिम, पन्ना राई, विकास राई, पत्रकार योगेश राई बाचना लगायत एएनएम रेणुका राई, गैर सरकारी संस्था अनुगेलाईका प्रिया लेप्चा, दालिम एरिया सुपरभाइजर दिपा भण्डारी लगायत अन्य मानिसहरू तथा गाउँलेहरूको बाक्लो उपस्थिति रहेको थियो। बीचगाउँ शिशु आलयका कर्मचारी पूनम राईले सञ्चालन गरेको कार्यक्रममा खण्ड विकास अधिकारी, सिडिपिओ, एएनएम तथा योगेश राई बाछनाले शिशु आलय सम्बन्धी विचार राखेका थिए। आजको कार्यक्रममा दालिम ग्राम पञ्चायत अन्तर्गत आँगनबाडीका वर्कर तथा हेल्परहरू अग्नेश लेप्चा, मधु लामा, प्रमिला तामाङ, तनुजा राई, रुद्रवती राई, प्रेमकुमारी राई, मालती सुब्बा उपस्थित थिए भने यस शिशु आलय बनाउनमा पत्रकार योगेश राई बाछनाको ठूलो सहयोग र हात रहेको बीचगाउँ शिशु आलयका कर्मचारी पूनम राईले थप जानकारी गराएका थिए। गैरी गाउँबाट आएका आँगनबाडी केन्द्रका मसिना नानीहरूले कर्म शिक्षाको गीत प्रस्तुत गरेका थिए भने यस शिशु आलय सम्बन्धी सिडिपिओ नर्बर्ट लेप्चा अनि खण्ड विकास अधिकारी विश्वरञ्जन चक्रवर्तीले अधिक जानकारी यसरी दिएका छन्।
कतिवटा हाम्रो प्रि स्कुलको करिकुलममा परिणत गरेर त्यसलाई हामी कन्डक्ट गर्नेछौँ आउँदो दिनहरूमा र ताकि नानीहरूको माने विकासहरू अझै राम्रोसँगले विभिन्न किसिमको विकासहरू राम्रोसँगले हुन सकोस् भनेर चाहिँ हामीले यहाँ आजको दिनमा यस सेन्टरलाई शिशुआलयमा परिणत गर्दैछौँ।
गोरुबथान खण्डमा अहिलेसम्म शिशु आलयको कतिवटा उद्घाटन भएको छ?
एक्चुअली 2018 सालमा हामीले 51वटा नयाँ गरेका थियौँ, जहाँ चाहिँ हाम्रो ओन बिल्डिङहरू मात्रै थियो र हाम्रो ओन बिल्डिङको एकदमै कमी छ र भविष्यमा सायद हुन्छ, तर हामीलाई अचानक फेरि 50वटा, यो 2 दिन अगाडि नै हामीलाई 50वटा नयाँ शिशुआलय कन्भर्ट गर्नु, आइसिडी सेन्टरलाई शिशुआलयमा कन्भर्ट गर्नु भनेकोले कलकत्ताबाट भनेकोले गर्दा हामीले यो सेन्टरलाई छान्यौँ र छानेर यसलाई शिशुआलयमा कन्भर्ट गर्दैछौँ र यसपालि यो सेन्टरसँग 50वटा अरू सेन्टरहरूलाई पनि आजको दिनमै हामीले शिशुआलयमा कन्भर्ट गर्दैछौँ र अरू कतिवटा सेन्टर ओन बिल्डिङहरू छ भने कतिवटा प्राइभेट बिल्डिङहरू पनि छन् र भविष्यमा त्यो प्राइभेट बिल्डिङहरू पनि ओन बिल्डिङ निश्चय नै हुन्छ।
तपाईँको दालिम ग्राम पञ्चायतमा सायद यो पहिलो होला।
दालिम ग्राम पञ्चायतमा पहिले छ, राई गाउँमा एउटा छ, अनि तामाङ गाउँमा एउटा छ र यो नर्थ जोनमा एउटा छ, यो फोर्थ हो।
आज हमारा ये गोरुबथान ब्लॉक में 50 शिशुआलय का उद्घाटन हुआ। पहले हम लोग 51 शिशुआलय किया, ट्रेनिंग भी हुआ डिफरेंट ICDS centre को जो एम्प्लॉयज़ है, आंगनवाड़ी कर्मी, हेल्पर, उनको आंगनवाड़ी कर्मी को ट्रेनिंग हुआ। हम लोग चाहते हैं जो proper development of the childs, इसलिए early child education and development के लिए ये शिशुआलय आज बीजगांव में हुआ। ये नया बिल्डिंग उनका ओन बिल्डिंग है। कोई कोई जगह पे हम लोग को प्राइवेट बिल्डिंग में भी हो रही है। एक खुशी का खबर है जो 66 ICDS building के ओन बिल्डिंग बनाने के लिए गवर्नमेंट ने हम लोग को सैंक्शन भी दे दिया। हम लोग जल्दी से जल्दी ये बिल्डिंग बनाएंगे और गांव को सबको रिक्वेस्ट करेंगे एक साथ मिलके सबको शिशुआलय को डेवलपमेंट को लागि और नानी को डेभलपमेंट को लागि एक साथ काम करे। ये जगह पे आए जो प्रेग्नेंट मदर और चाइल्ड को लेके, इसको साथ पेरेंट्स मीटिंग जब होंगे वो दिन में इधर आने के बाद डिस्कस कीजिए बच्चा लोग को क्या क्या करना है। ANM madam आया, मैं ANM madam को साथ भी बात करना चाहिए जो नानी को हेल्थ के लिए क्या करना है। जो जो पेरेंट्स को नोटिस में आ जाएगा चाइल्ड को कि ये प्रॉब्लम हो रही है, ये हम लोग को जो ANM madam और ICDS madam को नोटिस में आना चाहिए। तो हम लोग कोई ये इंफॉर्मेशन आएगा तो हम लोग उनको लेके डॉक्टर और अदर्स जो अरेंजमेंट करना है करेंगे।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले आर्य चियाबारी अन्तर्गत सिद्राबुङ हुँदै ओरेन्ज भ्याली चियाबारीसम्मको सडक निर्माण कार्यको निरीक्षण गरेका छन्। केन्द्र सरकारको योजना RIDF को अन्तर्गत बनिएको सडक GTA को इन्जिनियरिङ विभागको देखरेखमा दिव्यज्योति कन्स्ट्रक्सनले गरेको काम सही ढङ्गले नभएको कारण जनताको अपिलमा गोरामुमो जनचेतना सङ्घर्ष समितिले निरीक्षण गरेको थियो। बाटोको अवस्था अति नै खराब रहेको पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष मन्जिला तामाङ अनि सचिव रञ्जिता सुब्बाले जानकारी दिएका छन्। समितिको टोलीमा मन्जिला तामाङ, रञ्जिता सुब्बा, अमृता छेत्री, इसिका मगराती, देवराज तामाङ, बसु तामाङ आदि उपस्थित थिए।
र यसको अमाउन्ट छ 7 करोड 68 lakhs 52 थाउजन्डको होइन। अनि यो स्टार्ट भएको छ 21/5/2015को होइन। यसको कम्प्लिसन डेट हो 2016मा चाहिँ यो सक्नुपर्ने हो होइन। तर फेरि अब अहिलेसम्म त्यो भएको छैन। तर योभन्दा पहिला पनि जिजिएमको पालोमा, जिजिएम 1को पालोमा चाहिँ के भएको थियो भने 2013मा यो काम खरसाङको एकजना ध्रुव लामा कन्ट्र्याक्टरले सुरु गरेको थियो। त्यो त्यतिकै फेरि बिचमा स्थगित भएर 15देखि चाहिँ फेरि रिबा लामाले सुरु गरेको होइन। तर 15देखिको आज त कति वर्ष भइसक्यो भन्नुहोस् त लु, अहिलेसम्म यो बाटो राम्रो भएको छैन। अनि यस्तो किसिमको बाटो बनाएको छ, त्यो माथि टर्निङमा हामीले भिजुअलमा देखाएको छ, त्यो टर्निङमा अलिकति पल्टी खायो भनेदेखि चाहिँ अब कता जान्छ जान्छ, त्यो गाडी त गयो गयो, तलको गाउँहरू पनि सबै जाने। अनि हामीले सुन्दाखेरि त्यो बाटो पनि यो कन्ट्र्याक्टरले गरेको होइन रे। अस्ति पानी परेर हिलो हुँदाखेरि चाहिँ यहाँको ड्राइभर एसोसिएसन जति पनि ड्राइभर दाजुभाइहरू हुनुहुन्छ उहाँहरू र गाउँलेहरू मिलेर त्यो टर्निङमा आफैले सोलिङ गरेको भन्दै हुनुहुन्छ। हामीले हेऱ्यौँ नि यो बाटोको एलाइटमेन्ट कस्तो किसिमले बनाएको छ, एकदमै डरलाग्दो प्रकारले बनाएको छ। अनि यो बाटो बनाउँदाखेरि चाहिँ जुन चाहिँ इन्जिनियर आएर, जो ओभरसियर आएर बाटो नापेको थियो, उहाँहरूले म्याप बनाएको थियो, यो बाटोमा यस्तो प्रकारले बनाउनु पर्छ भने उनीहरूलाई थाहा थिएन। उनीहरूले आएर एकचोटि ती जसले चाहिँ यो बाटोको म्याप बनाएको छ उहाँ एकचोटि गाडीमा आएर चाहिँ हेरिदियोस् यहाँनिर कहाँनिर के बनाएको रहेछ र कस्तो असुविधा हुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ एकपल्ट हेरिदियोस्। र हामी यही भन्नु चाहन्छौँ र जनताको हामी जहिले पनि जनताको आवाज बनेर अगाडि बसिरहेको आइरहेको हुन्छौँ। जनताको आवाज बनेर जहाँनिर चाहिँ जनताले बोल्नु सक्दैन र हामी नै गएर बोलिदिइरहेको हुन्छौँ।